Hello and namaste everyone. Welcome to this video. Myself Ritu र आज हामी पढ्नेछौँ प्लाज्मोडियम भाइभेक्सको बारेमा है। योभन्दा पहिलेको भिडियोमा मैले प्यारामेसियमको बारेमा पढाइसकेको छु र त्यस लगत्तै यो भिडियोमा हामी प्लाज्मोडियम भाइभेक्सको सबै भ्याइदिनेछौँ है। हजुरहरूलाई थाहा नै छ, मैले भनि पनि सकेँ, प्यारामेसियम र प्लाज्मोडियम मध्ये सर्ट क्वेसनमा एउटा त आउँछ नै है, फिक्स आउँछ नै। दुवै एकदमै इम्पोर्टेन्ट छ। झन् यो प्लाज्मोडियम भाइभेक्स त सीको लागि त एकदमै इम्पोर्टेन्ट छ है। यदि हजुरहरू सी एसपिरेन्ट हुनुहुन्छ भने यो भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है त। सो अब हामी आज पढ्छौँ प्लाज्मोडियम भाइभेक्सको बारेमा। अब ढिला नगरिकन स्टार्ट गरौँ है। ओके, ल ओके, सुरुमा चाहिँ हामी यतापट्टिको पढ्छौँ है त। सुरुमा चाहिँ हामी यतापट्टिको पढ्छौँ। Plasmodium vivax also known as the malarial parasite है। प्लाज्मोडियम भाइभेक्सलाई मलेरियल प्यारासाइट पनि भनिन्छ, किनभने योले ह्युमनहरूमा मलेरिया डिजिज कज गर्छ क्या। थाहा छ नि हजुरहरूलाई, मलेरिया डिजिज सुन्नु भएको छ? हो, त्यो मलेरिया डिजिज भनेको यो प्लाज्मोडियम भाइभेक्सले कज गर्ने हो है। मलेरिया डिजिज कसले कज गर्छ अरे? प्लाज्मोडियम भाइभेक्सले। अब यो प्लाज्मोडियम भनेको कुनै पनि त्यस्तो ब्याक्टेरिया होइन, भाइरस होइन है। यो भनेको के हो त? प्रोटोजोइन हो कि है। यो भनेको प्रोटोजोइन हो, जसले चाहिँ के गर्छ भन्दाखेरि मलेरिया डिजिज चाहिँ कज गर्ने काम गर्छ प्लाज्मोडियम भाइभेक्सले। अब यो लेसनमा हामीले पढ्नुपर्ने भनेको तिनवटा साइन्टिस्टहरूको नाम जान्नुपर्छ है। फर्स्टमा हुनुहुन्छ हाम्रो रोनाल्ड रस है। फर्स्टमा हुनुहुन्छ हाम्रो रोनाल्ड रस। रोनाल्ड रसले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि त्यो हुन्छ नि, यो प्लाज्मोडियमको लाइफ साइकलमा, सेक्सुअल लाइफ साइकलमा चाहिँ उहाँले चाहिँ यो ओसिस स्टेज चाहिँ डिस्कभर गर्नुभएको थियो। ओसिस भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा जाइगोट हुन्छ, त्यो जाइगोटकै एउटा अलि स्फेरिकल फर्म पछि इभल्भ भएको फर्मलाई नै हामी ओसिस भन्छ, जुन चाहिँ सिस्ट वालमा हुन्छ है। स्टोमकको इनर लाइनमा सिस्ट वालमा हुने गर्छ ओसिस्ट होइन। अनि यहाँ यो चाहिँ कसले डिस्कभर गर्नुभएको थियो? रोनाल्ड रसले चाहिँ डिस्कभर गर्नुभएको थियो। अनि त्यसै गरी चाहिँ उहाँले अर्को पनि के भन्नुभएको थियो भन्दाखेरि यो प्लाज्मोडियम छ नि, यो प्लाज्मोडियमलाई मस्किटोसँग चाहिँ रिलेसनसिप चाहिँ उहाँले डिस्कभर गर्नुभएको थियो कि यो मलेरिया त केले कज गर्छ थाहा छ? मलेरियाको भेक्टर भनेको होइन फिमेल एनोफिलिस मस्किटो हो कि। फिमेल एनोफिलिस मस्किटोले चाहिँ त्यो सार्ने काम गर्छ क्या, एज अ भेक्टरको रूपमा काम गर्छ। त्यही भएर यो मस्किटो र प्लाज्मोडियमको रिलेसनसिप पत्ता लगाउने पनि को हुनुहुन्छ त? रोनाल्ड रस नै हुनुहुन्छ है। त्यही भएर कहिलेकाहीँ एमसिक्युजमा कस्तो सोधिरहेको हुन्छ भने कसले चाहिँ रिलेसनसिप पत्ता लगाएको हो भनेर सोध्यो भने हामीले सम्झिने के सम्झिने? रोनाल्ड रस सम्झिने, आर इक्वल are भनेर सम्झिने है, रिलेसन अनि रोनाल्ड रस। अर्को हुनुहुन्छ हाम्रो चार्ल्स लेभेरन है। चार्ल्स लेभेरन हुनुहुन्छ। उहाँले चाहिँ त्यो ह्युमनहरूको रेड ब्लड सेलमा चाहिँ मलेरियल प्यारासाइट ताकि यो प्लाज्मोडियम पाइन्छ भनेर उहाँले चाहिँ डिस्कभर गर्नुभएको थियो है। चार्ल्स ल्याभेरनले चाहिँ हाम्रो रेड ब्लड सेलमा प्लाज्मोडियम भाइभेक्स पाइन्छ भनेर डिस्कभर गर्नुभएको थियो। अनि अर्को हुनुहुन्छ ग्रासी। ग्रासीले चाहिँ प्लाज्मोडियम भाइभेक्सको लाइफ साइकलको स्टडी गर्नुभएको थियो फर्स्ट टाइम है। बुझ्नुभयो? यो तिनवटा साइन्टिस्टहरू हुनुहुन्छ है, तिनजना साइन्टिस्टहरू हुनुहुन्छ। अब पालो आयो सिस्टमिक पोजिसनको बारेमा। कुनै पनि अर्ग्यानिजम पढ्नु अघि त्यसको सिस्टमिक पोजिसन जान्न चाहिँ एकदमै जरुरी छ है। हामीले यसै गरी नै हामीले यसरी नै प्यारामेसियममा पनि सिस्टमिक पोजिसन पढिसक्यौँ। अब हामी प्लाज्मोडियममा हेर्छौँ। यसमा के हो, प्लाज्मोडियम भाइभेक्स फर्स्टमा त किङडम प्रोटिस्टामा पर्छ है, प्रोटिस्टामा पर्छ। त्यसपछि हामी फाइलम प्रोटोजोआमा पर्छ होइन। हामी प्रोटिस्टाको भिडियो बनाइसकेको छौँ है, मैले अस्ति भर्खरै हालेको छु, त्यो हेर्न सक्नुहुन्छ। त्यो हेर्नुभयो भने हजुरहरूले डिटेली जान्नुहुन्छ क्या यो त है। अनि त्यसपछि फाइलम भनेको प्रोटोजोआ भयो, क्लास भनेको स्पोरोजोआ। त्यति बेला हामीले के पनि पढेको थियौँ भन्दाखेरि होइन, स्पोरोजोआ भनेको प्रोटोजोआ फाइलमको त्यस्तो क्लास हो जोसँग चाहिँ लोकोमोटरी अर्गन हुँदैन भनेर हामीले पढेको पनि थियौँ कि। यो चाहिँ सम्झिराख्नुपर्छ है। हो, यो प्लाज्मोडियम भाइभेक्स पनि त्यही उमा पर्छ है, त्यही क्लासमा पर्छ। अब जेनस र स्पेसिस त के हो? प्लाज्मोडियम भाइभेक्स हो। स्पेसिस जहिले पनि स्मल लेटरमा लेख्नुपर्छ भने जेनस चाहिँ जहिले पनि क्यापिटल लेटरमा र हामीले अन्डरलाइन लेख्नुपर्छ कपीहरूमा एन्सरहरू गर्दा है। अनि अब कुरा गरौँ अब ह्याबिट र ह्याबिटेटको।
यो प्लाज्मोडियम भाइभेक्सहरू चाहिँ कस्तो खालको भन्दाखेरि इन्डोप्यारासाइटिक खालको हुन्छ के। यो चाहिँ अरूको होइन, अरूको बडीभित्र चाहिँ हुने खालको हुन्छ। इन्डो भनेपछि भित्र, जस्तो कि इन्ट्रासेलुलर प्यारासाइट पनि भन्ने गरिन्छ यिनीहरूलाई। कता कता पाइन्छ यिनीहरू? लिभर सेल है, मान्छेको लिभर सेलमा, मान्छेको रेड ब्लड सेलमा, अर्को चाहिँ फिमेल एनोफिलिस मस्किटोको सलाइभामा पनि पाइने गर्छ यो के भन्छ यो प्लाज्मोडियमहरू है। बुझ्नुभयो? ह्याबिटेट भनेको यिनीहरूको के रहेछ त? ह्याबिटेट भनेको चाहिँ यिनीहरूको इन्डोप्यारासाइटिक रहेछ है। अब हेरौँ, यो प्लाज्मोडियम भाइभेक्स छ। प्लाज्मोडियम भनेको जेनस, प्लाज्मोडियमभित्र पनि स्पिसिसहरू, प्लाज्मोडियमको थुप्रा थुप्रै स्पिसिसहरू हुन्छ, धेरै स्पिसिस, जसमध्ये चारवटा स्पिसिसहरू छ है। जसमध्ये चारवटा स्पिसिसहरू छ, चारवटा स्पिसिस छ। यो चारवटा स्पिसिसहरूले चाहिँ मलेरिया कज गर्छ के। प्लाज्मोडियमको धेरै अरू धेरै स्पिसिसहरू छ, त्यसमध्ये चारवटाले चाहिँ मलेरिया कज गर्छ है। के हुन् त त्यो चारवटा? अब हेरौँ है त। प्लाज्मोडियम फोर स्पिसिस हुन्छ होइन। 1 नम्बरमा के छ? प्लाज्मोडियम भाइभेक्स छ, अर्को प्लाज्मोडियम फ्याल्सिप्यारम, अर्को प्लाज्मोडियम ओभ्याले, अर्को के छ? Plasmodium malaria. यसै गरी यो चारवटा छ है। है त। यसै गरी यो चारवटा स्पिसिस छ नि, जुन यो भाइभेक्स, फ्याल्सिप्यारम, ओभ्याले र मलेरियाले चाहिँ मलेरिया डिजिज चाहिँ कज गर्छ है। यो मध्ये सबैभन्दा डेन्जरस कुन हो थाहा छ? यो मध्ये सबैभन्दा डेन्जरस भनेको चाहिँ प्लाज्मोडियम फ्याल्सिप्यारम है, जसले चाहिँ के कज गर्छ? सेरिब्रल मलेरिया कज गर्ने गर्छ है। सबैभन्दा डेन्जरस चाहिँ कुन रहेछ? प्लाज्मोडियम फ्याल्सिप्यारम। अब आज हामी हाम्रो कोर्समा के को बारेमा पढ्छौँ? प्लाज्मोडियम भाइभेक्सको बारेमा है। यही हो चारवटा स्पिसिसहरू। अर्को यहाँ के लेखेको छ? जुन यो Female Anopheles mosquito cause the Plasmodium malaria है। मलेरिया कज, मलेरिया डिजिजको भेक्टर चाहिँ कुन मैले भनेको थिएँ? फिमेल एनोफिलिस मस्किटो है। मेल मस्किटोहरू, अरू अरू टाइपको मस्किटो होइन, फिमेल एनोफिलिस मस्किटो नै हो है। यो चाहिँ सम्झिनु पर्यो भेक्टरको रूपमा। अर्को यहाँ के लेखेको छ भन्दाखेरि जुन चारवटा प्लाज्मोडियमहरू थिए नि स्पिसिसहरू, तिनीहरूको बारेमा छ है। सुरुमा छ भाइभेक्स, अर्को फ्याल्सिप्यारम, अर्को मलेरिया, अर्को ओभ्याले छ। यिनीहरू चाहिँ कस्तो खालको डिजिज कज गर्दो रहेछ त? कस्तो खालको मलेरिया, मलेरियाको पनि त छुट्टा छुट्टै हुन्छ होला नि त होइन। सो कस्तो खालको मलेरिया चाहिँ कज गर्दो रहेछ भन्ने छ है यसमा। अब प्लाज्मोडियम भाइभेक्सले चाहिँ टर्सियन मलेरिया कज गर्छ, त्यसै गरी फ्याल्सिप्यारमले पनि टर्सियन मलेरिया होइन। अनि यो मलेरियाले चाहिँ क्वार्टन मलेरिया कज गर्छ, अनि त्यसपछि तलको ओभ्यालेले पनि टर्सियन मलेरिया कज गर्छ। सबैले टर्सियन मलेरिया खालको मलेरिया कज गरिरहेछ भने प्लाज्मोडियम मलेरियाले चाहिँ कस्तो भन्दाखेरि बेनिगन क्वार्टन मलेरिया चाहिँ कज गरिरहेछ है। बेनिगन क्वार्टन टाइपको मलेरिया चाहिँ कज गरिरहेछ मलेरियाले, यो प्लाज्मोडियम मलेरियाले है। यो अलि डिफ्रेन्ट भयो नि त, यो तिनवटाको कस्तो छ? टर्सियन छ। त्यसै गरी यिनीहरू कति बेला अकर हुन्छ त, कति समयपछि अकर हुन्छ भनेर यहाँ चाहिँ के छ भन्दाखेरि यो अरू सबै तिनवटा चाहिँ ठ्याक्क 48 आवर्सपछि हुन्छ भने यो मलेरिया चाहिँ कति आवर्सपछि? 72 आवर्सपछि जुन फिभर ज्वरो आउन सुरु हुन्छ है। है सबै माथिको यो भाइभेक्स, फ्याल्सिप्यारम, अर्को भनेको ओभ्याले चाहिँ कति बेला रहेछ त? ओभ्याले चाहिँ रहेछ, ओभ्याले चाहिँ सबै 48 आवर्सपछि, तर मलेरिया चाहिँ कति? 72 आवर्सपछि रहेछ। अर्को छ इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भनेको के हो थाहा छ? इन्क्युबेसन पिरियड भनेको कुनै पनि एउटा प्याथोजेन होइन, कुनै पनि प्याथोजेन हाम्रो बडीभित्र इन्ट्री गर्छ, अनि इन्ट्री गरेपछि जब त्यो डिजिजको फर्स्ट सिम्टम देखा पर्छ नि, त्यतिसम्मको पिरियडलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भनिन्छ क्या। जस्तो कि मेरो शरीरमा अब मस्किटोले टोक्यो है, यो प्लाज्मोडियम भाइभेक्सले मेरो शरीरमा टोक्यो, अब मेरो शरीरबाट भित्र गएर कता कता गएर यसले एफेक्ट गर्छ कि गर्दैन? डिस्ट्रोय, सेलहरूलाई डिस्ट्रोय गरेर त्यसमा चाहिँ यदि फर्स्ट सिम्टम देखिन्छ नि, त्यो डिजिजको फर्स्ट सिम्टम देखिनेलाई चाहिँ हामीले के भनिन्छ? त्यो बिचको पिरियडलाई चाहिँ हामीले भन्ने गरिन्छ इन्क्युबेसन पिरियड भन्ने गरिन्छ है। त्यो बिचको पिरियडलाई के भनिन्छ? इन्क्युबेसन पिरियड भनिन्छ। सो कसको कति कति इन्क्युबेसन पिरियड रहेछ त? प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम मलेरियाको कति छ? प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम ओभ्यालेको कति छ? 14 14 डेज छ। प्लाज्मोडियम मलेरियाको कति? 28 र फ्याल्सिपेरमको 12 डेज छ है। सबैभन्दा छोटो इन्क्युबेसन पिरियड कसको छ?
प्लाज्मोडियम फ्याल्सिप्यारमको। सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड कसको छ? प्लाज्मोडियम मलेरियाको है। त्यही भएर यो फ्याल्सिप्यारमको चाहिँ छोटो इन्क्युबेसन पिरियड छ नि त, यसले चाँडै आफ्नो लाइफ साइकल कम्प्लिट गरेर होइन सिम्टम देखाउँछ। त्यही भएर यो चाहिँ डेन्जरस भएको हो कि है, त्यही भएर यो डेन्जर भएको हो। अनि अब यो इन्क्युबेसन पिरियड त भयो, त्यसपछि के छ अर्को? ग्रान्युल्स छ है। ग्रान्युल्स अथवा डट्स पनि भन्छ। यिनीहरू भनेको एउटा सानो सानो माइनर माइनर डक्टहरू हुन्छ होइन, माइनर डक्टहरू हुन्छ, जसले गर्दा चाहिँ यिनीहरू चाहिँ त्यो सेलहरूमा हुन्छ क्या। जस्तो कि अब यो प्लाज्मोडियम भाइभेक्सको चाहिँ के छ? स्कफनर ग्रान्युल्स छ है, स्कफनर ग्रान्युल्स छ। यदि यो चाहिँ कहाँ हुन्छ थाहा छ? यो चाहिँ होइन रेड ब्लड सेलमा यदि स्कफनर ग्रान्युल्स चाहिँ यो यसको डट डट प्रेजेन्ट छ भने हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि त्यो मान्छेलाई चाहिँ प्लाज्मोडियम, त्यो मान्छेलाई चाहिँ मलेरिया भएको छ भनेर थाहा हुन्छ है। त्यो मान्छेमा चाहिँ के हुन्छ? प्लाज्मोडियम भाइभेक्सले मलेरिया कज गरेको छ भनेर थाहा हुन्छ कि। त्यसै गरी अब फ्याल्सिप्यारमको चाहिँ मौरर्स छ, मलेरियाको जिमेन छ अनि ओभ्यालेको चाहिँ जेम्स छ। के रहेछ यो डट्स भनेको चाहिँ? यो डट्स अथवा यो ग्रान्युल्स भनेको चाहिँ ठ्याक्क त्यो देखा परेपछि चाहिँ हामीलाई थाहा हुन्छ कि योलाई मलेरिया लाग्यो भनेर चाहिँ थाहा हुन्छ कि है, यसलाई मलेरिया लाग्यो। अनि अब डट्सहरू पनि त छुट्टा छुट्टै हुन्छ होला नि त होइन, अनि त्यही भएर यसको बेसिसमा चाहिँ त्यही हो हामीले सम्झिनुपर्छ। भाइभेक्सको लागि स्कफनर डट भइहाल्यो होइन, स्कफनर ग्रान्युल्स भइहाल्यो। अनि फ्याल्सिप्यारमको लागि चाहिँ मैले पनि एफएम भनेरै सम्झेको थिएँ है, मैले पनि एफएम भनेरै सम्झेको थिएँ। फ्याल्सिप्यारम, अर्को यता चाहिँ मौरर्स, फ्याल्सिप्यारम मौरर्स। अनि मलेरियाको लागि चाहिँ यहाँ के छ? माझी छ, माझीको मलेरिया अनि जीबाट चाहिँ जिमेन है, जिमेन। अनि ओभ्यालेको के छ? ओजा छ। ओजा भनेको के हो? ओजा के ओभ्याले अनि जेम्स छ है। के रहेछ भन्दाखेरि प्लाज्मोडियम भाइभेक्सको चाहिँ स्कफनर रहेछ। फ्याल्सिप्यारमको लागि हामीले एफएम सम्झिने, एमबाट मौरर्स डट्स भइहाल्यो। मलेरियाको लागि हामीले सम्झिने माझी अनि जीबाट चाहिँ जिम्यान डट्स भयो। ओभ्यालेको हामीले सम्झिने ओजा अनि ओभ्यालेको ओजा, सो जाबाट चाहिँ के रहेछ? जेम्स डट रहेछ है। बुझ्नुभयो? यो चाहिँ जान्नुपर्छ है, सिई एसपिरेन्टले त एकदमै जान्नुपर्छ, यो अनिवार्य जान्नुपर्छ है। सो I hope बुझ्नुभयो। अब नेक्स्ट हेरौँ है के छ अर्को छ अब स्ट्रक्चर है। प्लाज्मोडियम भाइभेक्सको अब हामीले त्यसको के भन्छ, त्यसको हेबिटेटको बारेमा हेरौँ, अर्को भनेको त्यसको क्लासिफिकेसनको बारेमा हेरौँ। अब चाहिँ त्यसको स्ट्रक्चरको बारेमा हेरौँ, कस्तो छ त त्यसको स्ट्रक्चर चाहिँ। यो प्लाज्मोडियमहरू चाहिँ एउटै फर्ममा मात्रै रहिरहँदैन के, यो प्लाज्मोडियमहरूको चाहिँ धेरै फर्म हुन्छ। जस्तो कि अब कोही स्पोरोजोइट फर्ममा हुन्छ, कति बेला मेरोजोइट फर्ममा हुन्छ, कति बेला क्रिप्टोमेरोजोइट फर्ममा, कति बेला ट्रोपोजोइट, कति बेला ग्यामेटोसाइट फर्ममा के। यिनीहरू चाहिँ ठ्याक्क एउटै फर्ममा हुन्छ भन्ने हुँदैन कि, यही यो सबै फर्महरू छ नि, यो सबै फर्महरू नै प्लाज्मोडियम हो कि है, प्लाज्मोडियम हो। अब कति बेला कुन फर्म हुन्छ, कति बेला कुन फर्म हुन्छ, हामी लाइफ साइकलमा पढ्ने नै छौँ। यति बुझ्नुहोस् कि it has many forms के है। सो अब यहाँ चाहिँ के को छ, सुरुमा ट्रोपोजोइटको बारेमा छ। ट्रोपोजोइटलाई हामी के भनिन्छ थाहा छ? ट्रोपोजोइटलाई हामीले फिडिङ स्टेज पनि भन्ने गरिन्छ है। ट्रोपोजोइटलाई हामी एकदमै फिडिङ स्टेज पनि भनिन्छ। अनि यसमा चाहिँ एउटा फुल्ली ग्रोन बडी हुन्छ है, फुल्ली ग्रोन प्यारासाइट हुन्छ। यो ट्रोपोजोइट पनि त एउटा प्लाज्मोडियमको फर्म हो नि त। यसमा चाहिँ फुल्ली ग्रोन हुन्छ, किनभने यसमा होइन भित्र साइटोप्लाजमभित्र हुने कुरा सबै साइटोप्लाजमभित्र हुन्छ के, बाहिर के छ प्लाज्मालेमा छ अनि भित्र इन्डोप्लाजम छ। अनि यहाँ चाहिँ हेर्नु त न्युक्लियस छ कि छैन? न्युक्लियस छ, अनि न्युक्लियसभित्र न्युक्लियोलस छ, अनि अरू माइटोकोन्ड्रियाहरू छ, फुड भ्याक्युलहरू छ होइन, कन्ट्र्याक्टाइल रिङहरू छ। अनि यसै गरी यसभित्र सबै क्या यो साइटोप्लाजम पनि मजाले फैलिएको छ कि है, साइटोप्लाजम पनि मजाले फैलिएको छ, भित्र सबै पार्टिकलहरू होइन साइटोप्लाज्मिक कन्टेन्टहरू चाहिँ फुलफिल छ। त्यही भएर यो चाहिँ ट्रोपोजोइट हो, फिडिङ स्टेज हो होइन। अनि त्यही त हो है। यो यहाँ पनि मैले यही लेखेको छु होइन, तपाईँले नोट लेख्नको लागि लेख्न सक्नुहुन्छ, अरू स्क्रिनसट लिन सक्नुहुन्छ। मैले माथि त्यही भनेको छु। यति बुझ्नुहोस् कि होइन ट्रोपोजोइट भनेको एउटा फिडिङ स्टेज हो अथवा ग्रोइङ स्टेज हो, जसमा चाहिँ त्यो के भन्छ त्यो प्यारासाइट चाहिँ फुल्ली डेभलप भएको हुन्छ क्या, फुल्ली ग्रो भएको हुन्छ। त्यो साइटोप्लाजममा होइन हरेक साइटोप्लाज्मिक कन्टेन्टहरू अभाइलेबल हुन्छ कि, सबै फुलफिल हुन्छ है। माइटोकोन्ड्रियाहरू छ। अर्को तल मैले के लेखेको छु रेडमा चाहिँ, mitochondria is the power house of cell है, यो त सबैले थाहा पाउनु नै पर्छ। Mitochondria is the power house of cell, यो हामी सेल बायोलोजीमा पढ्ने नै छौँ होइन, साइटोलोजीमा हामी हेर्छौँ। यो मैले यहाँ माइटोकोन्ड्रिया टर्म आएको कारणले लेखेको रहेछु है।
लेखेको हो। अब हेरौँ स्पोरोजोइट। स्पोरोजोइट, अब ट्रोपोजोइट त फिडिङ स्टेज भयो। अब स्पोरोजोइट चाहिँ के हो भन्दाखेरि इन्फेक्टिभ स्टेज के, जुन मान्छेको शरीरमा गएर मलेरिया कज गर्छ नि, त्यही नै हो स्पोरोजोइट। यो स्पोरोजोइट नै मान्छेको बडीमा जान्छ अनि फेरि मलेरिया कज गर्छ। अब हेरौँ स्पोरोजोइटको स्ट्रक्चर चाहिँ कस्तो छ त। हेर्नु त हजुरले कस्तो देख्नु भइरहेको छ, एउटा सिक्कल सेलको देख्छ नि त होइन, सिक्कल सेलको छ हो है, सिक्कल सेलको छ। यो स्पोरोजोइट चाहिँ कहाँ पाइन्छ भन्दाखेरि फिमेल एनाफिलिस मस्किटोको चाहिँ सेलाइभामा पाइन्छ है। फिमेल एनाफिलिस मस्किटोको सेलाइभामा पाइन्छ स्पोरोजोइट्स है। अनि इलोङ्गेटेड सिक्कल सेपको छ होइन। अनि यसको चाहिँ हेर्नु त पोस्टेरियर चाहिँ पोइन्टेड छ अनि एन्टेरियर चाहिँ कस्तो छ, ब्लन्ट छ है। एन्टेरियरमा चाहिँ एपिकल क्याप छ अनि एपिकल क्यापमा एउटा के सेक्रेटरी सेलहरू चाहिँ अट्याच छ कि यहाँ चाहिँ होइन, सेक्रेटरी सेलहरू अट्याच छ जसले चाहिँ लाइसिन सेक्रेट गर्छ। यो लाइसिनको काम के हो थाहा छ? यो लाइसिनको काम भनेको जब यो स्पोरोजोइटहरू हामी मान्छेको लिभर सेलमा जान्छ नि, मान्छेको लिभर सेलमा डिस्ट्रोय गर्नको लागि मान्छेको लिभर सेलमा जाँदा यो लाइसिन सेक्रेट हुन्छ। त्यो लाइसिनले चाहिँ लिभर सेल चाहिँ यसरी पेनिट्रेट गर्न क्या, यसरी प्वाल बनाउनमा चाहिँ हेल्प गरेको हुन्छ यो लाइसिनले है। बुझ्नुभयो? स्पोरोजोइट भनेको यही नै हो होइन, स्पोरोजोइट भनेको यही नै हो। यसको पोस्टेरियर चाहिँ पोइन्टेड छ भने एन्टेरियर चाहिँ ब्लन्ट छ अनि एन्टेरियरमा चाहिँ एपिकल क्याप प्रेजेन्ट छ होइन। त्यो एपिकल क्यापमा चाहिँ एउटा के अट्याच छ भन्दाखेरि एउटा न एउटा होइन, धेरै सेक्रेटरी सेल्सहरू अट्याच छ जसले चाहिँ लाइसिन प्रड्युस गर्ने गर्छ। त्यो लाइसिनले चाहिँ के गर्छ भन्दाखेरि जब लिभर सेलमा चाहिँ इन्टर गर्ने क्रममा लाइसिनले चाहिँ पेनिट्रेट गर्छ, लिभर सेलको आउटर लेयर चाहिँ पेनिट्रेट गरेर बल्ल त्यो स्पोरोजोइट चाहिँ भित्र लिभर सेलमा छिर्छ है। त्यही हो। सो यही नै हो स्पोरोजोइटको बारेमा। अब हेरौँ हामी लाइफ साइकल है। लाइफ साइकल अन्तर्गत चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि सेक्सुअल साइकल र अर्को असेक्सुअल साइकल पढ्छौँ के। यो प्लाज्मोडियम भाइभेक्सले चाहिँ कसरी आफ्नो लाइफ साइकल कम्प्लिट गर्दो रहेछ होइन भनेर हामी यसमा चाहिँ अब पढ्छौँ है त। सो प्लाज्मोडियम भनेको कस्तो हो भन्दाखेरि होइन, यो चाहिँ होस्टमा डिपेन्ड गर्ने प्यारासाइट हो कि, होस्टमा डिपेन्ड गर्छ यो भनेको होइन। दुईवटा होस्ट चाहिन्छ यसको लागि अनि दुईवटा होस्ट भएपछि यसले चाहिँ आफ्नो लाइफ साइकल चाहिँ त्यसबाट कम्प्लिट गर्छ होइन। अनि अब प्राइमेरी होस्ट छ, अर्को सेकेन्ड्री होस्ट छ है। प्राइमेरी होस्ट छ, अर्को सेकेन्ड्री होस्ट छ। हामीले प्राइमेरी होस्टलाई डिफिनेटिभ होस्ट पनि भनिन्छ भने सेकेन्ड्री होस्टलाई हामीले इन्टरमिडिएट होस्ट पनि भन्ने गरिन्छ है। प्राइमेरी होस्ट भनेको त्यस्तो खालको होस्ट होइन जसको बडीमा चाहिँ त्यो प्यारासाइटले चाहिँ आफ्नो सेक्सुअल साइकल कम्प्लिट गर्छ भने त्यसलाई हामीले प्राइमेरी होस्ट भनिन्छ। सेकेन्ड्री होस्ट भनेको होइन, सेकेन्ड्री होस्ट भनेको त्यो होस्ट जसमा चाहिँ उसले आफ्नो असेक्सुअल साइकल कम्प्लिट गर्छ क्या, जसमा त्यो प्यारासाइटले आफ्नो असेक्सुअल साइकल कम्प्लिट गर्छ भने त्यो सेकेन्ड्री होस्ट भयो। सेक्सुअल साइकल के भन्छ, सेक्सुअल साइकल कम्प्लिट गर्छ भने त्यो भनेको प्राइमेरी होस्ट भयो है। अब प्लाज्मोडियम भाइभेक्सको प्राइमेरी होस्ट चाहिँ के हो त? प्लाज्मोडियम भाइभेक्सको प्राइमेरी होस्ट हो फिमेल एनोफिलिस मस्किटो र सेकेन्ड्री होस्ट हो ह्युमन। तर मेडिकल्ली चाहिँ के छ भन्दाखेरि मेडिकल्ली चाहिँ प्राइमेरी होस्ट भनेको म्यान हो र सेकेन्ड्री होस्ट भनेको फिमेल एनोफिलिस मस्किटो हो भन्छ मेडिकल्ली। तर हामीले पढ्नुपर्ने चाहिँ के हो भन्दाखेरि प्राइमेरी होस्ट भनेको फिमेल एनोफिलिस मस्किटो जहाँ चाहिँ सेक्सुअल साइकल कम्प्लिट हुन्छ। सेकेन्ड्री होस्ट भनेको चाहिँ ह्युमन, हामी मान्छेहरू, जसमा चाहिँ असेक्सुअल साइकल कम्प्लिट हुन्छ है। अब हेरौँ हामी सुरुमा असेक्सुअल साइकलको बारेमा हेर्छौँ। असेक्सुअल साइकलमा चाहिँ के पर्छ भन्दाखेरि एउटा लिभर साइजोगोनी छ, अर्को इरिथ्रोसाइटिक फेज छ है। एउटा चाहिँ लिभर साइजोगोनी छ, अर्को इरिथ्रोसाइटिक फेज छ। लिभर साइजोगोनीभित्र पनि एक्जो इरिथ्रोसाइटिक, अर्को प्री इरिथ्रोसाइटिक छ है। प्री इरिथ्रोसाइटिक, अर्को एक्जो इरिथ्रोसाइटिक। यो चाहिँ लिभरमा हुने हो भने तलको इरिथ्रोसाइटिक केमा हुन्छ? रेड ब्लड सेलमा हुन्छ है। यही हो असेक्सुअल साइकलको पार्टहरू। अब हेरौँ फर्स्टमा के छ? लिभर साइजोगोनी छ है। फर्स्टमा के छ? लिभर साइजोगोनी छ। अब हेरौँ है त, म चित्रबाट पढाउँछु है अनि ल्याङ्ग्वेजतिर लग्छु। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, मैले के भनेको थिएँ, स्पोरोजोइटहरू कहाँ पाइन्छ अरे? स्पोरोजोइटहरू फिमेल एनोफिलिस मस्किटोको सेलाइभामा पाइन्छ, हो कि होइन? स्पोरोजोइटहरू फिमेल एनोफिलिस मस्किटोको सेलाइभामा पाइन्छ। अब त्यो फिमेल एनोफिलिस मस्किटोले होइन हेल्दी ह्युमनलाई के, हेल्दी ह्युमन एउटा हेल्दी मान्छेलाई टोक्छ। अनि बाइट गरेपछि के हुन्छ थाहा छ? बाइट गरेपछि, अब बाइट गरेपछि त्यो एनोफिलिस मस्किटोले चाहिँ आफ्नो स्यालाइभा चाहिँ त्यहाँ प्रड्युस गर्छ। स्यालाइभा प्रड्युस गरेपछि त्यो चाहिँ ब्लड क्लोटिङ हुन थाल्छ क्या, ब्लडहरू जम्न थाल्छ। अनि त्यसपछि के हुन्छ थाहा छ? स्पोरोजोइट हुन्छ नि, त्यो प्लाज्मोडियम भाइभेक्स स्पोरोजोइट त अब भित्र इन्टर गर्छ नि त होइन। मच्छरले हामीलाई टोक्यो भने होइन, त्यो मस्किटोले हामीलाई टोक्यो भने उसले आफ्नो स्यालाइभा हाम्रो भित्र त ऊ गर्छ नि त होइन, इन्टर गर्छ नि त स्यालाइभा, स्पोरोजोइटहरू चाहिँ इन्टर गर्छ भित्र। अनि स्पोरोजोइटहरू भित्र इन्टर गरेपछि होइन, ब्लडको थ्रु भित्र इन्टर गरेपछि तिनीहरू सर्कुलेट हुन्छ। सर्कुलेट हुँदै हुँदै कहाँसम्म जान्छ भन्दाखेरि तिनीहरू फ्रेस लिभर सेलमा जान्छ है। त्यो स्पोरोजोइटहरू हाम्रो ब्लडमा छिर्छन्, ब्लडबाट सर्कुलेट हुँदै कहाँसम्म जान्छ? लिभर सेलमा जान्छ है, लिभर सेलमा जान्छ। अब लिभर सेलमा गयो भने चाहिँ अब बल्ल साइजोगोनी, लिभर साइजोगोनी चाहिँ स्टार्ट हुन्छ कि है। साइजोगोनी भनेको हामीले जेनरली के बुझ्ने भन्दाखेरि साइजोगोनी भनेको एक प्रकारको मल्टिपल फिजन हो कि है, जसमा चाहिँ धेरै धेरै फिजन भएर अब असेक्सुअली रिप्रोडक्सन भएर धेरै धेरै अरू बन्छ कि है, डिभिजन हुन्छ क्या, मल्टिपल डिभिजन, ऱ्यापिड डिभिजन हुन्छ भनौँ है त। सो साइजोगोनी भनेको त्यो हो। अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि होइन, अब लिभर सेलमा स्पोरोजोइट गयो, सर्कुलेट गर्दै गर्दै हाम्रो लिभरमा गएर लिभरको सेलमा गयो स्पोरोजोइट। अब लिभर सेललाई पेनिट्रेट गर्छ, केले गर्छ? अघि मैले भनेको थिएँ लाइसिनले चाहिँ लिभर सेललाई पेनिट्रेट गर्छ है। अनि लिभर सेललाई पेनिट्रेट गरेपछि त्यो चाहिँ भित्र जान्छ होइन, भित्र गए जान्छ, त्यो लिभर सेलभित्र जान्छ होइन। अनि त्यसपछि भित्र गएपछि चाहिँ यो स्पोरोजोइट थियो, स्पोरोजोइट स्पिन्डल सेपको हुन्छ, त्यसले चाहिँ सर्कुलर स्ट्रक्चर बनाउँछ क्या, यस्तो सर्कुलर स्ट्रक्चर बनाउँछ जसलाई हामी साइजोन भन्ने गरिन्छ है। सर्कुलर स्ट्रक्चरलाई के भनिन्छ? साइजोन भनिन्छ। अब त्यो साइजोन चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल फिजन जान्छ के है, लार्ज नम्बरमा डिभाइड हुन्छ अनि धेरै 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 डिभाइड हुन्छ अनि के बनाइदिन्छ? मेरोजोइट्स बनाइदिन्छ है, मेरोजोइट्स बनाइदिन्छ। अब मेरोजोइट्स बनायो भने चाहिँ पछि यो लिभर सेल छ नि, यो लिभर सेल चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्रस्ट हुन्छ कि है, लिभर सेल चाहिँ रप्चर हुन्छ। रप्चर भएपछि चाहिँ त्यो मेरोजोइटहरू होइन क्रिप्टोमेरोजोइट्सको फर्ममा चाहिँ रिलिज हुन्छ कि है। त्यो लिभर सेलबाट चाहिँ होइन यो मेरोजोइटहरू बनेको थियो नि, यो मेरोजोइटहरू चाहिँ क्रिप्टोमेरोजोइट्सको फर्ममा चाहिँ ब्रस्ट हुन्छ कि है, रिलिज हुन्छ। अनि अब हामीले के पायो? क्रिप्टोमेरोजोइट पायो प्री इरिथ्रोसाइटिक फेजमा। यतिमा हाम्रो प्री इरिथ्रोसाइटिक फेज सकिन्छ। अब प्री इरिथ्रोसाइटिक फेज सकेसँगै अर्को के हुन्छ? एक्जो इरिथ्रोसाइटिक फेज आउँछ है। प्री इरिथ्रोसाइटिकको फेजको एन्डमा हामीले के पाएको थियौँ? क्रिप्टोमेरोजोइटहरू पाएको थियौँ। अब त्यही क्रिप्टोमेरोजोइटहरू होइन फेरि अर्को लिभर सेलमा जान्छ के, यही निस्केको क्रिप्टोमेरोजोइटहरू फेरि अर्को लिभर सेल, हेल्दी लिभर सेलमा जान्छ। अनि अर्को नयाँ हेल्दी लिभर सेलमा गइसकेपछि त्यहाँ पनि फेरि यो क्रिप्टोजोइटको फर्ममा जान्छ अनि फेरि गोलो गोलो स्ट्रक्चर बनाउँछ क्या, सर्कुलर स्ट्रक्चर बनाउँछ, जसलाई हामीले साइजोन भन्ने गरिन्छ होइन। त्यो साइजोन फेरि पनि मल्टिपल फिजन जान्छ, मल्टिपल फिजन गएर धेरै ऱ्यापिड डिभिजन भएर के बनाइदिन्छ? मेरोजोइट्स बनाइदिन्छ। एज सेम here है, मेरोजोइट्स बनाइदिन्छ क्या। अनि मेरोजोइट्स बनेपछि के हुन्छ? अब फेरि रिलिज हुने पालो आयो होइन, मेरोजोइट्स बन्छ। अब मेरोजोइटहरू चाहिँ त्यहाँ लिभर सेल, यो त लिभर सेल हो नि त, अर्को हेल्दी लिभर सेल। अब त्यो लिभर सेलबाट चाहिँ रिलिज हुने पालो आउँछ। रिलिज चाहिँ के को फर्ममा हुन्छ भन्दाखेरि मेटा क्रिप्टोमेरोजोइट्सको फर्ममा चाहिँ रिलिज हुन्छ के है। मेरोजोइट्सहरू मेटा क्रिप्टोमेरोजोइट्सको फर्ममा रिलिज हुन्छ। यहाँ क्रिप्टोमेरोजोइट्स थियो, यहाँ चाहिँ मेटा क्रिप्टोमेरोजोइट्स है, मेटा थपिएको छ है। मेटा क्रिप्टोमेरोजोइट्सको फर्ममा अर्को के भन्छ, लिभर सेलबाट चाहिँ तिनीहरू रिलिज हुन्छ है। के पायो रे हामीले? एक्जो इरिथ्रोसाइटिक फेजको एन्डमा हामीले पायो मेटा क्रिप्टोमेरोजोइट्स है। अब हेरौँ, मेटा क्रिप्टोमेरोजोइट्स त पायो, यो मेटा क्रिप्टोमेरोजोइट्सहरू पनि टु टाइप्सको हुन्छ के है। मेटा क्रिप्टोमेरोजोइट्सहरू पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ लार्जर हुन्छ, अर्को चाहिँ सानो सानो हुन्छ के। अरू कोही चाहिँ ठुलो ठुलो हुन्छ, कोही चाहिँ सानो सानो हुन्छ। ठुलोलाई हामीले के भनिन्छ थाहा छ? म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स भन्ने गरिन्छ। अनि सानोलाई हामीले भन्ने गरिन्छ माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स भनिन्छ है। हामीलाई थाहा नै छ नि त, म्याक्रो भनेको ठुलो अनि माइक्रो भनेको सानो हुन्छ। सो म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स भनेको चाहिँ ठुलो होइन, ठुलो ठुलो मेटाक्रिप्टोमेरोजोइट्सहरूलाई चाहिँ म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स भनिन्छ। सानो सानो जुन चाहिँ फेरि नम्बरमा चाहिँ एकदमै धेरै छ क्या, सानो सानो छ तर सेपमा चाहिँ सानो सानो छ तर फेरि नम्बरमा चाहिँ धेरै छ, तिनीहरूलाई चाहिँ के भनिन्छ? माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स भनिन्छ है, माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स भनिन्छ। अब यो मेटाक्रिप्टोमेरोजोइट्स र माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स त भयो, यसमध्ये होइन यो दुईवटा अब कहाँ जान्छ त है? त्यो म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स थियो नि त्यो ठुलो, म्याक्रो मेटाक्रिप्टोजोइट्स चाहिँ त्यो ठुलो चाहिँ फेरि अर्को लिभर सेलमा जान्छ, अर्को लिभर सेलमा जान्छ। म्याक्रो ठुलोवाला चाहिँ अर्को लिभर सेलमा जान्छ। यो माइक्रोवाला थियो नि, यो माइक्रोवाला सानोवाला चाहिँ फेरि बल्ल यहाँबाट यो चाहिँ कहाँ जान्छ भन्दाखेरि रेड ब्लड सेलमा जान्छ के है। माइक्रो मेटाक्रिप्टोमेरोजोइट्सहरू रेड ब्लड सेलमा जान्छ भने यो म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्सहरू फेरि अर्को लिभर सेलमा जान्छ, फेरि एक्जोइरिथ्रोसाइटिक फेज स्टार्ट गरिरहेको छ कि है। म्याक्रोहरू कता जान्छ अरे? ठुलोहरू जाने भनेको फेरि अर्को लिभर सेलमा जान्छ, अर्को हेल्दी लिभर सेलमा। तर सानो जुन थियो नि माइक्रो मेटाक्रिप्टोमेरोजोइट्सहरू फेरि उनीहरू चाहिँ रेड ब्लड सेलमा जान्छ है। रेड ब्लड सेलमा गएर के स्टार्ट हुन्छ त्यहाँ? फेरि इरिथ्रोसाइटिक फेज स्टार्ट हुन्छ है। फेरि के हुन्छ? इरिथ्रोसाइटिक फेज स्टार्ट हुन्छ। अब त्यो रेड ब्लड सेलमा जाँदा यति बेलासम्म फेरि केही हुँदैन है, यति बेलासम्म चाहिँ त्यो के भन्छ त्यो असर डिजिज चाहिँ कज गरेको हुँदैन, हामीले औषधि खाएर पनि निको गराउन सकिन्छ होइन, त्यस्तो डिजिज चाहिँ लागेको हुन्न। अब यसपछि चाहिँ के हुन्छ? रेड ब्लड सेलमा गयो कि होइन, यहाँ मैले त्यही लेखेको छु होइन, एक्जोइरिथ्रोसाइटिक फेजको बारेमा मैले त्यही लेखेको छु। एउटा नयाँ लिभर सेलमा जान्छ, नयाँ फ्रेस लिभर सेलमा जान्छ, अनि त्यहाँबाट चाहिँ मेटाक्रिप्टोमेरोजोइट्सको फर्ममा चाहिँ रिलिज हुन्छ। मेटाक्रिप्टोमेरोजोइट्स पनि कस्तो रहेछ भन्दाखेरि टु टाइप्सको रहेछ। सुरुमा एउटा म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स अनि स्मलरहरू के रहेछ? माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स। अब म्याक्रोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि फेरि अर्को फ्रेस लिभर सेल जान्छ होइन, अनि माइक्रोहरू चाहिँ के हुन्छ? रेड ब्लड सेलमा जान्छ है, रेड ब्लड सेलमा जान्छ, त्यही नै भनेको छ। अनि अब हेरौँ, त्यही नै भनेको छ होइन। अनि metacryptomerozoites is storage organ for this parasite, okay, not storage organ, liver schizogony in liver cell होइन। अनि त्यसपछि अब स्टोरेज पनि गर्छ अरे क्या, स्टोरेज अर्गन फर the प्यारासाइटले होइन, स्टोरेज गर्छ। अब त्यहाँ रिजर्भरहरू स्टोरेज फुडहरू के के स्टोर गरेर राख्छ, यति बुझ्नुहोस्। अब हामी कहाँ आइसक्यौँ? माइक्रो मेटाक्रिप्टोमेरोजोइट्समा आयौँ। त्यो माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स कहाँ गयो अरे? त्यो आएको माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स कहाँ गयो? रेड ब्लड सेलमा इन्टर गर्यो हो कि होइन? रेड ब्लड सेलमा इन्टर गर्यो। अनि इन्टर गर्नासाथ फेरि के हुन्छ? जहिले पनि इन्टर गर्नासाथ चाहिँ त्यसले रेड ब्लड सेलमा इन्टर गर्यो, इन्टर गर्नासाथ चाहिँ त्यो कस्तो हुन्छ भन्दाखेरि सर्कुलर स्ट्रक्चरको बनाउँछ क्या, सर्कुलर स्ट्रक्चरको बनाउँछ, जसलाई हामी ट्रोपोजोइट भन्ने गरिन्छ है। ट्रोपोजोइट भनेको के हो रे? ट्रोपोजोइट भनेको मैले अघि पढाएको थिएँ स्ट्रक्चरमा, त्यो एउटा फिडिङ स्टेज हो है। ट्रोपोजोइट भनेको एउटा फिडिङ स्टेज हो, एक्सेसिभ फिडिङ स्टेज हो के, जुन चाहिँ यो अब रेड ब्लड सेलभित्र त प्रोटिनहरू हुन्छ नि त होइन, प्रोटिनहरू हुन्छ रेड ब्लड सेलभित्र त, अनि त्यो प्रोटिनमा चाहिँ फिड गर्छ यो ट्रोपोजोइट है, त्यो प्रोटिनहरू चाहिँ कन्ज्युम गर्छ यो ट्रोपोजोइटले। अब यो ट्रोपोजोइट फुडहरू कन्ज्युम गर्ने क्रममा होइन, त्यो बेला चाहिँ यहाँ चाहिँ फुड भ्याक्युलहरू बन्छ कि है, फुड भ्याक्युलहरू बन्छ। फुड भ्याक्युल बन्यो, हेर्नु त यहाँ फुड भ्याक्युल बन्यो। अनि फुड भ्याक्युल बनेर यो यस्तो खालको चित्र बनिरहेको छ नि त, अनि यो रिङ लाइक स्ट्रक्चर बन्यो कि बनेन? सो रिङ लाइक स्ट्रक्चर बनेको कारणले हामी यसलाई के पनि भन्यौँ भन्दाखेरि सिग्नेट रिङ स्टेज पनि भन्यौँ है। सुरुमा रेड ब्लड सेलमा गयो, रेड ब्लड सेलमा गइसकेपछि त्यसले सर्कुलर टाइप अफ स्ट्रक्चर बनायो, जुनलाई चाहिँ हामी ट्रोपोजोइट भन्यौँ। ट्रोपोजोइट भनेको फिडिङ स्टेज हो। त्यसपछि चाहिँ त्यसले के भयो भन्दाखेरि रिङ लाइक स्ट्रक्चर बनायो होइन, फुड भ्याक्युलहरू निस्के, जसलाई हामी सिग्नेट रिङ स्टेज भन्यौँ होइन। अब चाहिँ के भयो त? सिग्नेट रिङ स्टेज भयो। अनि त्यो फुड भ्याक्युलहरू हुन्छ नि, यहाँ भएको फुड भ्याक्युलहरूले चाहिँ के गर्छ थाहा छ? फुड भ्याक्युलहरूले चाहिँ डिफ्रेन्ट टाइप अफ इन्जाइम्सहरू सेक्रेट गर्छ कि, धेरै इन्जाइमहरू सेक्रेट गर्छ। अनि हामीलाई त थाहा छँदैछ नि त होइन, हामीलाई के थाहा छ भन्दाखेरि रेड ब्लड सेलमा चाहिँ हेमोग्लोबिन हुन्छ हो कि होइन, पिगमेन्ट हेमोग्लोबिन हुन्छ, पिगमेन्ट के हुन्छ? हेमोग्लोबिन हुन्छ। सो यो फुड भ्याक्युलमा भएको विभिन्न इन्जाइमहरूले चाहिँ यो हेमोग्लोबिनलाई चाहिँ टुक्राएर केमा कन्भर्ट गर्छ? हेमाटिन।
है। टुक्राएर केमा कन्भर्ट गर्छ? हेमाटिन र अर्को भनेको चाहिँ ग्लोबिनमा कन्भर्ट गर्छ है। हेमाटिन र ग्लोबिनमा कन्भर्ट गर्छ। ओके, हेमाटिन र ग्लोबिनमा कन्भर्ट गर्छ। केले? त्यहाँ भएको फुड भ्याक्युलमा भएको डिफ्रेन्ट इन्जाइमहरूले चाहिँ हेमोग्लोबिनलाई चाहिँ हेमाटिन र ग्लोबिनमा कन्भर्ट गर्छ है। अनि त्यसपछि चाहिँ ओके, बुझ्नुभयो नि, हेमाटिन र ग्लोबिनमा कन्भर्ट गर्छ। अनि त्यो ग्लोबिन चाहिँ फेरि के हुन्छ? ग्लोबिन भनेको एउटा प्रोटिन हो कि, अनि त्यो ग्लोबिन चाहिँ यही फुड भ्याक्युलले फेरि कन्ज्युम गर्छ होइन, फुड भ्याक्युलले कन्ज्युम गर्छ, त्यही ग्लोबिन प्रोटिनहरूमा फिट गर्छ होइन। अनि त्यसपछि चाहिँ फेरि त्यो हेमाटिन थियो नि, त्यो हेमाटिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो हेमाटिन चाहिँ फेरि एक प्रकारको हेमोजोइन भन्ने सब्सट्यान्स चाहिँ, हेमोजोइन पिगमेन्ट चाहिँ उ गर्छ के, कन्भर्ट हुन्छ के है। त्यो हेमाटिन हेमोजोइन पिगमेन्टमा चाहिँ कन्भर्ट हुन्छ, जुन चाहिँ फेरि एकदमै टक्सिक हुन्छ है। हेमोजोइन पिगमेन्ट के हो? एकदमै टक्सिक हुन्छ होइन। अनि अब यहाँ अब के भयो भन्दाखेरि म कहाँसम्म थिएँ? सिग्नेट रिङ स्टेजसम्म थिएँ होइन। म कहाँसम्म थिएँ? सिग्नेट रिङ स्टेजसम्म थिएँ। सिग्नेट रिङमा अब फुड भ्याक्युल भयो, अनि यो फुड भ्याक्युल ठुलो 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 भएपछि यो न्युक्लियसलाई चाहिँ यसले कुनातिर ढकल्छ क्या, कुनातिर ढक्ने। अनि फेरि यहाँ चाहिँ बडीको स्ट्रक्चर पनि यस्तो कस्तो हुन्छ भन्दाखेरि स्युडोपोडियल स्ट्रक्चर हुने के, यसलाई हामी के भनिन्छ? एमिबोइड स्टेज भनिन्छ है। के हो स्युडोपोडियल स्ट्रक्चर भनेको? एमिबोइड स्टेज भन्छ। अब एमिबोइड स्टेज बनेपछि के हुन्छ त है, मैले भनिहालेँ हेमाटिनहरू चाहिँ के हो? हेमाटिनहरू चाहिँ पछि गएर हेमोजोइन पिगमेन्ट बन्छ, जुन चाहिँ भेरी टक्सिक हुन्छ है, जुन चाहिँ के हुन्छ? भेरी टक्सिक हुन्छ। त्यही हेमोजोइन पिगमेन्टले नै हो मलेरिया कज गर्ने है त। अब त्यो एमोइबोइड स्टेजहरू छ नि, यो एमोइबोइड स्टेजहरू चाहिँ पछि गएर फेरि के हुन्छ? सर्कुलर खालको स्ट्रक्चर बनाउँछ, जसलाई हामीले के भनिन्छ? साइजोन भनिन्छ है। सर्कुलर खालको स्ट्रक्चर बनाउँछ जसलाई हामी साइजोन भन्ने गरिन्छ। अब साइजोन त के हुन्छ हामीलाई थाहा छ नि त। साइजोन के हुन्छ अरे? साइजोन हुने भनेको मल्टिपल फिजन हुन्छ, भित्र मल्टिपल फिजन हुन्छ होइन, डिभिजन हुन्छ। अनि त्यसपछि त्यसले चाहिँ के बनाइदिन्छ? मेरोजोइट्सहरू बनाउँछ, हो कि होइन? त्यसले चाहिँ के बनाउँछ? मेरोजोइट्सहरू बनाएको छ। हेर्नु त, यो साइजोनले मेरोजोइट्सहरू बनाएको छ कि होइन? साइजोनले भित्र मल्टिपल फिजन, धेरै डिभिजनहरू भएर चाहिँ त्यसले मेरोजोइट्स बनाएको छ है। अब त्यो मेरोजोइट्सहरू पनि त रिलिज होला नि त होइन, माथि एज लाइक माथिको जस्तै यहाँ पनि मेरोजोइट्सहरू रिलिज होला। अनि यो साइजोनको भित्र चाहिँ के छ थाहा छ? साइजोनको भित्र चाहिँ हेमोजोइन होइन, स्कफनर डट के, ठ्याक्कै यो स्कफनर डट यहाँ छ नि त। अनि हामीले थाहा पाउँछौँ कि यो मान्छेलाई मलेरिया लगाइसक्यो भनेर। अब हेमोजोइन पिगमेन्टले त हो नि त मलेरिया लाउने भनेर होइन। यहाँ ब्रेक भइसक्यो, हेमाटिन हेमोजोइनमा कन्भर्ट भइसक्यो। अनि यहाँ स्कफनर डट पनि प्रेजेन्ट छ। यसको मतलब के हो? यसलाई मलेरिया लगाइसक्यो, यो मान्छेलाई मलेरिया लगाइसक्यो, हेमोजोइन टक्सिक सब्सटेन्स छ होइन, यसलाई मलेरिया लगाइसक्यो भने हामी थाहा पायौँ यो साइजोनमा। अब यो साइजोनभित्र अब भित्र त अरू अरू के भन्छ यो मेरोजोइट्सहरू बन्छ कि, यो साइजोन चाहिँ पछि डिभिजन हुन्छ, अनि डिभिजन भएपछि मेरोजोइट्सहरू बनाउँछ। अनि यो मेरोजोइट्समा चाहिँ के हुन्छ? हेमोजोइन पनि छ है, मेरोजोइटसँग भित्र हेमोजोइनहरू पनि छ, अरू टक्सिक सब्सटेन्सहरू पनि छ। अब रिलिज हुने पालो आयो, रिलिज हुने पालो आयो, मेरोजोइट्सहरू रिलिज भयो। अर्को यो हेमोजोइनहरू छ नि, यो हेमोजोइनहरू पनि रिलिज हुन्छ अनि अरू टक्सिक सब्सटेन्सहरूसँग चाहिँ मिक्स हुन्छ के। अब यो हेमोजोइन आफैमा एउटा टक्सिक सब्सटेन्स हो, टक्सिक पिगमेन्ट हो होइन। यो बडीको अरू अरू टक्सिक अरू पोइजनियस सब्सटेन्सहरूसँग चाहिँ यो मिक्स हुन्छ। आफ्टर that के हुन्छ हाम्रो, त्यही भएर हामीलाई मलेरिया लाग्छ क्या, त्यहाँदेखि चाहिँ हामीलाई मलेरिया लाग्छ है। अब अर्को रह्यो मेरोजोइट्स। हामी कहाँ छौँ? रेड ब्लड सेलमा छौँ। अब यो मेरोजोइट्सहरू छ नि होइन, यो मेरोजोइट्सहरू होइन के हुन्छ भन्दाखेरि कता गयो यो मेरोजोइट्सहरू फेरि पछि यो रिलिज भइसक्छन् होइन। रिलिज भएपछि यिनीहरूले चाहिँ ग्यामेटोसाइटहरू बनाउँछ क्या, ग्यामेटोसाइटमा यिनीहरू कन्भर्ट हुन्छ कि है। बुझ्नुभयो? यो मेरोजोइट्सहरू चाहिँ ग्यामेटोसाइटको फर्ममा चाहिँ रिलिज हुन्छ। माथि जस्तो मेरोजोइटहरू क्रिप्टोजोइट, क्रिप्टोमेरोजोइट होइन, मेटाक्रिप्टोमेरोजोइट्सको फर्ममा रिलिज भएको जसरी यहाँ मेरोजोइट्सहरू के को फर्ममा हुन्छ? ग्यामेटोसाइटको फर्ममा हुन्छ। ग्यामेटोसाइट फेरि टु टाइप्सको छ क्या, एउटा चाहिँ म्याक्रो छ, अर्को माइक्रो छ है। एउटा म्याक्रो छ ठुलो ठुलो, अर्को छ माइक्रो ग्यामेटोसाइट सानो सानो है। ग्यामेटोसाइटहरू कता के भन्छ यो मेरोजोइटहरू रिलिज भएर के भए? ग्यामेटोसाइट भयो होइन। अनि ग्यामेटोसाइट पनि के छ? दुईवटा छ, एउटा म्याक्रो ग्यामेटोसाइट छ, अर्को माइक्रो ग्यामेटोसाइट छ। अब हेरौँ म्याक्रो र माइक्रो ग्यामेटोसाइट भनेको चाहिँ के रहेछ त भनेर हेरौँ है। ओके, यति नै छ यसमा होइन। अब यो ग्यामेटोसाइटहरू छ नि, यो ग्यामेटोसाइटहरू चाहिँ अब फेरि हाम्रो त्यो मस्किटोको चाहिँ मस्किटोको चाहिँ कहाँ जान्छ? स्टोमकमा जान्छ है। Red blood cell erythrocytic schizogony in Plasmodium यति नै हो होइन। लास्टमा के बर्स्ट भएर निस्क्यो अरे? ग्यामेटोसाइटहरू चाहिँ ग्यामेटोसाइटको फर्ममा चाहिँ बर्स्ट रप्चर भएको छ नि त है। म्याक्रोग्यामेटोसाइट अर्को चाहिँ माइक्रोग्यामेटोसाइटमा चेन्ज भएको छ त्यो मेरोजोइट्सहरू। सो यति नै छ हाम्रो इरिथ्रोसाइटिकमा होइन। इरिथ्रोसाइटिक फेज भनेको रेड ब्लड सेलमा। अब चाहिँ यति नै हो असेक्सुअल साइकल चाहिँ होइन। अब चाहिँ सेक्सुअल साइकल स्टार्ट हुन्छ के है। अब चाहिँ मैले यो सबै यो ल्याङ्ग्वेज छ नि, यो ल्याङ्ग्वेजमा मैले त्यही भनेको चाहिँ मैले जति नेपालीमा भनेँ नि त्यही मैले इङ्ग्लिसमा भनेको छु। हजुरहरूले चाहिँ यो के भन्छ यो नोटमा सार्नु अनि सर र आफूले चाहिँ पढ्नु अनि हजुरहरूलाई सजिलो भइहाल्छ, किनभने यहाँ ल्याङ्ग्वेज पनि एकदमै सजिलो पारामा छ के। सो हजुरहरूले सजिलै बुझ्नुहुन्छ है। हजुरहरूले पहिला लेख्नु अनि सरस्वती पढ्नु, बुझ्नु भइहाल्छ। यस्तो घोकेर सुनेर घोकेर भन्दा पनि यस्तो कुराहरू चाहिँ बुझेरै हजुरहरूले चाँडो क्याप्चर गर्न सक्नुहुन्छ कि है। सो अब हेरौँ अर्को, यहाँ मैले के पनि लेखेको छु भन्दाखेरि होइन, हेमोजोइन र स्कफनर डट कुन स्टेजमा देखेको थियो हामीले? स्कफनर डट हेमोजोइन कुनमा थियो? त्यो हामीले साइजोनमा देखेको थियो, हो कि होइन? साइजोनमा थियो। अर्को पेटल लाइक अपियरेन्स हुन्छ क्या रोजेट स्टेजमा, यहाँ छ नि यो चाहिँ पेटल लाइक अपियरेन्स हुन्छ होइन, त्यसलाई चाहिँ हामी रोजेट स्टेज भनिन्छ। यति बुझिराख्नु है, पेटल लाइक अपियरेन्स भनेको रोजेट स्टेज हुन्छ। अनि पोजेस स्युडोपोडियल प्रोसेस भनेको के हो? एमेबोइड स्टेज भइहाल्यो, यो भइहाल्यो है। अब हेरौँ सेक्सुअल साइकल। असेक्सुअल साइकल त सकिसक्यो। असेक्सुअल साइकल कहाँ भएको थियो? असेक्सुअल साइकल भनेको चाहिँ ह्युमनको बडीमा भएको थियो होइन। सुरुमा लिभरमा भयो, त्यसपछि चाहिँ केमा भयो? रेड ब्लड सेलमा भयो। अब हामी हेरौँ सेक्सुअल साइकलको बारेमा। सेक्सुअल साइकल भनेपछि त अभियसली त्यहाँ ग्यामेटहरूको फ्युजन हुन्छ होला नि त होइन। सो स्टार्ट गरौँ। यो चाहिँ मस्किटो है, यो चाहिँ मस्किटोको गट हो। अनि यो मस्किटोको गट स्टोमक हुँदै यता स्यालिभातिर जान्छ, I mean त्यहाँ माउथतिर जान्छ। यो चाहिँ मस्किटोको गट है त, मस्किटोको गट हो यो। अब हेरौँ यहाँ के छ भन्दाखेरि होइन, हाम्रो त्यो रेड ब्लड सेल रप्चर भयो। रेड ब्लड सेलबाट चाहिँ के निस्किरहेको छ? रेड ब्लड सेलबाट चाहिँ ग्यामेटोसाइटहरू निस्किरहेको छ होइन। अब हामीलाई त्यो इन्फेक्ट, त्यो मान्छे त इन्फेक्ट भइसक्यो नि त होइन, त्यो मान्छे इन्फेक्ट भइसक्यो, मलेरियाको इन्फेक्ट भइसक्यो। अनि त्यो इन्फेक्ट पर्सनलाई चाहिँ होइन फेरि फ्रेस मस्किटो के अर्को फ्रेस फिमेल एनोफिलिस मस्किटोले आएर बाइट गर्छ। अब बाइट गरेर तोक्रेपछि त त्यसले अभियसली त्यहाँको त्यो मान्छेको ब्लड सक गर्छ नि त होइन। ब्लड सक गर्छ, ब्लड सक गरेपछि त्यो मस्किटोले त्यो ब्लड आफ्नो बडीभित्र इन्टर गर्छ है। त्यो के हो? इन्फेक्टेड मान्छेको ब्लड चाहिँ मस्किटो, फिमेल एनोफिलिस मस्किटोको ब्लड, फिमेल एनोफिलिस मस्किटोको बडीभित्र इन्टर गर्छ त्यो इन्फेक्टेड पर्सनको ब्लड है। त्यो ब्लड सँगसँगै त्यहाँभित्र के छ? ग्यामेटोसाइटहरू छ, हो कि होइन? म्याक्रो ग्यामेटोसाइट, अर्को थियो माइक्रो ग्यामेटोसाइट। अनि के हुन्छ भन्दाखेरि त्यहाँ छिरिसक्यो होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि किन गएको होला त भन्ने क्वेसन गर्नु सोच्नुहुन्छ होला हजुरहरूले होइन। असेक्सुअल साइकल त ह्युमनमै भयो, सेक्सुअल साइकल चाहिँ किन ह्युमनमा नभएको भनेर। किनभने होइन ह्युमनको बडी टेम्परेचर चाहिँ 37 डिग्री सेल्सियस हुन्छ, तर यो प्लाज्मोडियमलाई आफ्नो सेक्सुअल साइकल कम्प्लिट गर्नको लागि चाहिँ यसलाई कम्तीमा पनि 22देखि 24 डिग्री सेल्सियस जति यसलाई चाहिँ त्यति टेम्परेचर चाहिन्छ। त्यही भएर अब मान्छेमा त एकदमै हाई भयो नि त, यसलाई चाहिँ लो टेम्परेचर चाहिन्छ के है। यसलाई चाहिँ आफ्नो सेक्सुअल साइकल कम्प्लिट गर्नको लागि लो टेम्परेचर चाहिन्छ। त्यही भएर यो चाहिँ मस्किटोमा गएको हो, त्यो पनि फिमेल एनोफिलिस मस्किटोमा गएको हो। अब हेरौँ यहाँभित्रको प्रोसेस के हुन्छ भन्दाखेरि चाहिँ होइन, हेरौँ यो चाहिँ के हो भनेर मैले यो चाहिँ स्टोमक हो है त, यो चाहिँ के हो? स्टोमक हो। अनि त्यसपछि यहाँ चाहिँ छ है, यो चाहिँ माइक्रोग्यामेटोसाइट भयो, अर्को छ म्याक्रोग्यामेटोसाइट। म्याक्रो चाहिँ अलिक ठुलो हुन्छ है, म्याक्रो चाहिँ अलिक ठुलो हुन्छ है त। म्याक्रोग्यामेटोसाइट अर्को माइक्रोग्यामेटोसाइट छ। अनि यो छ नि, यो म्याक्रोग्यामेटोसाइटहरू चाहिँ के हुन्छ थाहा छ? म्याक्रोग्यामेटोसाइटहरू चाहिँ म्याक्रोग्यामेट बनाउँछ। यो म्याक्रोग्यामेटहरू नै के हो थाहा छ? यो म्याक्रोग्यामेटहरू नै फिमेल ग्यामेटहरू हो कि है। यो म्याक्रोग्यामेटहरूले फिमेल ग्यामेट बनाउँछ होइन। अर्को भनेको यो माइक्रो छ नि, यो माइक्रोवाला चाहिँ के हुन्छ, स्मलवाला माइक्रोग्यामेटोसाइटहरू चाहिँ माइक्रोग्यामेट बनाउँछ। माइक्रोग्यामेट भनेको चाहिँ मेल ग्यामेट हो कि है।
माइक्रोग्यामेट भनेको मेल ग्यामेट हो, म्याक्रोग्यामेट भनेको चाहिँ फिमेल ग्यामेट हो। सो माइक्रोग्यामेटहरू सुरुमा त के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ होइन। डिभाइड भएर चाहिँ 6देखि 8वटा न्युक्लियर भएको स्ट्रक्चर बनाइदिन्छ कि, 6देखि 8वटा न्युक्लियर भएको स्ट्रक्चर बनाउँछ होइन। त्यो स्ट्रक्चर चाहिँ पछि के हुन्छ, अनि पछि यस्तो यस्तो डेभलप भएर अलि इलोङ्गेटेड खालको हुन्छ क्या, not elongated, प्रोट्रुडेड खालको हुन्छ, बाहिर निस्केको यस्तो होइन, फ्ल्याजेला जस्तो छ नि, यहाँ देख्नु भएको छ त होइन। सो यस्तो खालको बन्छ यो माइक्रोग्यामेटोसाइटहरू। अनि यो यहाँबाट चाहिँ अब यहाँ त धेरै छ नि त, 6देखि 8वटा भनेपछि त्यहाँ अनि एउटा यहाँ निस्किन्छ, निस्केपछि यो फ्ल्याजेला लाइक छ नि त होइन। सो एउटा निस्किन्छ, त्यसलाई नै हामीले के भन्छ, माइक्रोग्यामेट। स्पर्म जसरी निस्किरहेको छ, यो स्पर्म जस्तै हो कि है, यो चाहिँ स्पर्म जस्तै हो छ, जुन चाहिँ यसलाई हामी माइक्रोग्यामेट। माइक्रोग्यामेट भनेको के हो? मेल ग्यामेट हो। यहाँ पनि के छ, यो अब केटीको फिमेलको कुरा गर्नुपर्दा चाहिँ फिमेल भनेको यहाँ म्याक्रोग्यामेट छ होइन। यो म्याक्रोग्यामेटमा चाहिँ के हुन्छ, एउटा रिसेप्टिभ कोन चाहिँ प्रड्युस हुन्छ कि, डेभलप हुन्छ रिसेप्टिभ कोन है, जसलाई हामी कोन अफ रिसेप्सन पनि भन्ने गरिन्छ। अनि यो कोन अफ रिसेप्सन भएको कारण चाहिँ के हुन्छ थाहा छ? कोन अफ रिसेप्सन हुन्छ, अनि कोन अफ रिसेप्सन भयो भने चाहिँ मेल ग्यामेटले चाहिँ त्यहाँ ठ्याक्क इन्टर गर्न पाउँछ के है, मेल ग्यामेट चाहिँ त्यो फिमेल ग्यामेटमा इन्टर गर्न पाउँछ, यो रिसेप्टिभ कोन बनाउँछ, त्यही भएर है, रिसेप्टिभ कोन बनाउँछ, त्यही भएर त्यो मेल ग्यामेट चाहिँ फिमेल ग्यामेटमा चाहिँ जान्छ होइन। यसरी नै हाम्रो यहाँनिरसम्म मेल ग्यामेट भयो, अर्को फिमेल ग्यामेट भयो होइन त। ग्यामेटोसाइटबाट ग्यामेट बनिरहेछ भने त्यो प्रोसेसलाई के भनिन्छ? ग्यामेटोजेनेसिस भनिन्छ है, ग्यामेटोजेनेसिस भनिन्छ। अनि यो प्लाज्मोडियम भाइभेक्सको जुन त्यो लाइफ साइकलको यो स्टेजलाई के भनिन्छ भन्दाखेरि ग्यामेटोजेनी भन्ने गरिन्छ है। यो स्टेजलाई के भनिन्छ? ग्यामेटोजेनी भनिन्छ। अनि अब कोन अफ रिसेप्सन यहाँ निकाल्यो होइन, कोन अफ रिसेप्सन जस्तो बल्जिङ जस्तो क्या। सो अनि त्यसपछि जसले गर्दा चाहिँ मेल ग्यामेट चाहिँ ठ्याक्क त्यो फिमेल ग्यामेटमा चाहिँ अट्याच हुन्छ अथवा फ्युज हुनको लागि है। अब मेल ग्यामेट र फिमेल ग्यामेट एकअर्काको नजिक आइसकेपछि के हुन्छ, they get fuse के, उनीहरू चाहिँ फ्युज हुन्छ होइन, फ्युज हुन्छ। अनि फ्युज भएपछि के हुन्छ, अभियसली फ्युज भएपछि जाइगोट बन्छ होइन त, जाइगोट बन्छ। अनि जाइगोट बनेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, त्यो जाइगोट चाहिँ सुरुमा त सर्कुलर स्ट्रक्चर हुन्छ, पछि चाहिँ त्यो इलोङ्गेटेड हुन्छ क्या, अलि तन्किनेवाला हुन्छ है, इलोङ्गेटेड हुन्छ। अनि इलोङ्गेटेड भएर के बनाउँछ, ओकिनेट बनाउँछ है, ओकिनेट भन्ने बनाउँछ कि। यो ओकिनेट चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि मोटाइल खालको हुन्छ है त। ओकिनेट चाहिँ मोटाइल खालको हुन्छ। यो ओकिनेट के रहेछ भन्दाखेरि जाइगोट बन्छ होइन, फ्युज भएर जाइगोट बन्छ। अनि जाइगोट भएपछि चाहिँ फेरि सुरुमा त त्यो सर्कुलर स्ट्रक्चरको हुन्छ, पछि चाहिँ त्यो इलोङ्गेटेड भएर चाहिँ ओकिनेट बनाउँछ होइन। अनि त्यो ओकिनेट चाहिँ फेरि कस्तो हुन्छ, मोटाइल खालको हुन्छ क्या। त्यो मोटाइल भनेको चाहिँ मुभिङ खालको, जुन हिँड्ने खालको। सो त्यस्तो क्रममा चाहिँ त्यो ओकिनेट चाहिँ कहाँ जान्छ भन्दाखेरि त्यो फिमेल एनोफिलिस मस्किटोको चाहिँ स्टोमकको वालमा जान्छ क्या है, स्टोमकको वालमा जान्छ। हेर्नु त यहाँ स्टोमकको वालमा जान्छ होइन। अनि स्टोमकको वालमा गएर एउटा सिस्ट वाल फर्म गर्छ के होइन, एउटा सिस्ट वाल फर्म गर्छ, जसलाई हामीले के भनिन्छ, उसिस्ट भनिन्छ है, जसलाई हामीले के भनिन्छ, उसिस्ट भनिन्छ। यही उकिनिटले चाहिँ होइन फिमेल एनोफिलिस मस्किटोको स्टोमकको यहाँ वालमा जान्छ, अनि वालमा गएर पछि आफ्नो सेप बदल्छ है, यो उकिनिटले आफ्नो सेप बदल्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसको साइज चाहिँ ठुलो हुन्छ के, अनि उसिस्ट बनाउँछ। हेर्नु त यहाँ उसिस्ट यस्तो सिस्ट खालको बनाइरहेको छ कि छैन। सो उसिस्ट बनाउँछ। अनि उसिस्ट बनाएपछि फेरि के हुन्छ थाहा छ, यो उसिस्ट चाहिँ फेरि डिभिजन हुन्छ क्या, डिभिजन भएर यो चाहिँ आफ्नो साइज पनि ठुलो हुन्छ है, आफ्नो सेप पनि ठुलो हुन्छ है। अनि त्यसपछि चाहिँ अब उसिस्ट भयो होइन, उसिस्ट भएपछि आफ्नो सेप पनि ठुलो भयो। अब त्यो सेप ठुलो भएपछि चाहिँ त्यो उसिस्टको वरिपरि के हुन्छ भन्दाखेरि होइन, साइटोप्लाज्मिक मटेरियलहरूले चाहिँ त्यसलाई सराउन्ड गर्छ के। साइटोप्लाज्मिक मटेरियल जति पनि चाहिन्छ नि त्यो सबले चाहिँ त्यसलाई सराउन्ड गर्छ होइन। अनि त्यसपछि चाहिँ त्यो सिस्ट चाहिँ अब मच्योर हुँदै जान्छ, मच्योर हुँदै जान्छ। हेर्नु त साइटोप्लाज्मिक मासेसहरूले चाहिँ त्यसलाई कभर गर्छ। त्यो साइटोप्लाज्मभित्र के के पाइन्छ, जति पनि पाइने कन्टेन्टहरू छ नि तिनीहरूले चाहिँ त्यसलाई कभर गर्छ। अनि मच्योर ओसिस बन्छ। ओसिस चाहिँ के हुन्छ, मच्योर हुन्छ। अब मच्योर ओसिस मच्योर भइसकेपछि त्यो रिलिज हुन्छ होइन, अवश्य पनि त्यो रप्चर हुन्छ नि त, ब्रस्ट हुन्छ। अनि रप्चर हुने क्रममा के हुन्छ भन्दाखेरि रप्चर भएपछि यो भित्र छ नि, यो भित्र चाहिँ ठ्याक्कै यो डिभिजन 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 भएर अरू धेरै स्पोरोजोइटहरू बनिरहेको रहेछ के। यो जाइगोट भयो, जाइगोटभित्र अब यहाँ डिभिजन भइरहेको हुन्छ नि त होइन, डिभिजन भएर यहाँभित्र अरू पनि धेरै स्पोरोजोइटहरू बनिरहेको रहेछ। अनि ब्रस्ट हुने प्रोसेसमा चाहिँ ठ्याक्कै त्यो स्पोरोजोइटहरू चाहिँ रिलिज हुन्छ है।
बर्स्ट हुने प्रोसेसमा स्पोरोजोइटहरू रिलिज हुन्छ। अब त्यो रिलिज भएको स्पोरोजोइटहरू फेरि कता जान्छ? यिनीहरू त अहिले स्टोमकमा छन् नि त होइन, स्टोमकको वालमा छ त्यो रिलिज भएको स्पोरोजोइटहरू। अब तिनीहरू चाहिँ माउथ पार्टतिर जान्छ के। माउथ पार्टमा के हुन्छ? स्यालिभरी ग्ल्यान्ड हुन्छ। त्यो स्यालिभरी ग्ल्यान्डमा गएर चाहिँ बस्ने काम गर्छ स्पोरोजोइटहरू। त्यही भएर हामीले भनेको थियो sporozoite are found in the salivary gland of the female Anopheles mosquito है। बुझ्नुभयो? यही प्रोसेस होइन यो। अब हाम्रो यही प्रोसेसलाई के भनिन्छ? यो स्पोरोजोइट बन्ने प्रोसेसलाई के भनिन्छ भन्दाखेरि स्पोरोगोनी भन्ने गरिन्छ के है। यो प्रोसेसलाई नै के भनिन्छ? स्पोरोगोनी भनिन्छ है। बुझ्नुभयो नि? त्यो के भन्छ, साइजोगोनी भनेको त्यो फिजन हुने होइन, जुन चाहिँ लिभरमा हुन्छ है, त्यो साइजोगोनीको कुरा भयो होइन, जुन चाहिँ मल्टिपल फिजन हुन्छ। अर्को ग्यामेटोगोनी छ। ग्यामेटोगोनी भनेको चाहिँ ग्यामेटोसाइटोसिसबाट, ग्यामेटोसाइट्सबाट चाहिँ ग्यामेट्सहरू बन्नेलाई हामी ग्यामेटोगोनी भनिन्छ। त्यसै गरी लास्ट वान स्पोरोगोनी भनेको के हो? स्पोरोजोइट्सहरू बन्नेलाई हामी स्पोरोगोनी भन्ने गरिन्छ है। स्पोरोजोइट फेरि कहाँ गयो अरे? स्पोरोजोइट भनेको स्यालिभरी ग्ल्यान्ड माउथ पार्टतिर गयो स्यालिभरी ग्ल्यान्ड होइन। अब स्यालिभरी ग्ल्यान्ड, त्यो मस्किटोको स्यालिभरी ग्ल्यान्डमा के भन्छ यो स्पोरोजोइटहरू छ। फेरि त्यो स्पोरोजोइट कहाँ जान्छ? त्यो फेरि त्यो स्पोरोजोइट फेरि अर्को हेल्दी मान्छेलाई टोक्छ, हेल्दी मान्छेलाई टोक्छ अनि त्यो स्पोरोजोइट त्यहाँ रिलिज गर्छ। त्यो मान्छेभित्र चाहिँ त्यो स्पोरोजोइट फेरि लिभर सेलमा जान्छ, फेरि माथिको जस्तै प्रोसेस हुन्छ, प्रोसेस हुन्छ, प्रोसेस हुन्छ। अनि त्यो मान्छे चाहिँ इन्फेक्ट भइसकेपछि फेरि त्यसलाई मस्किटोले बाइट गर्छ अनि बाइट गरेर चाहिँ ब्लड सक गर्छ। ब्लड सक गरेपछि त्यो हेल्दी मस्किटो चाहिँ फेरि के हुन्छ? स्पोरोजोइट फर्म गर्छ होइन। अनि स्पोरोजोइट फर्म गरेपछि फेरि त्यो कहाँ जान्छ? उसको माउथको स्यालिभरी ग्ल्यान्डमा जान्छ। त्यस्तै छ क्या यो लाइफ साइकल भनेको, यही नामै साइकल होइन, लाइफ साइकल भनेको त्यही छ। असेक्सुअल छ सुरुमा अनि सेक्सुअल छ। यो ल्याङ्ग्वेजमा मैले सबै त्यही लेखेको छु है। अर्को यहाँ मैले भन्न छुट्याएको छु, एक्सफ्ल्याजिलेसन भनेको कस्तो भन्दाखेरि यो ठ्याक्कै यो माइक्रोग्यामेटहरू हुन्छ नि, माइक्रोग्यामेटोसाइटहरू ठ्याक्कै यस्तो बन्छ क्या, फ्ल्याजेला टाइपको हुन्छ। यसलाई नै हामी एक्सफ्ल्याजिलेसन भनिन्छ। एक्सफ्ल्याजिलेसन चाहिँ सो गर्छ। यो टर्मिनोलोजी चाहिँ याद गरिराख्नु है। त्यही हो, हेर्नु ग्यामेटोजेनेसिस भनिन्छ, ग्यामेटोगेनी भइहाल्यो। अनि त्यसपछि यहाँ पनि मैले सबै लेखेको छु स्पोरोगनी, यो हेर्नु होला होइन, स्क्रिनसट गरेर हजुरले नोट बनाउन सक्नुहुन्छ। अब हेरौँ अब तल के छ। यति नै हो है, हामीले प्लाज्मोडियममा पढ्नुपर्ने चाहिँ यति नै हो होइन। जति पढ्नुपर्ने हो यति नै हो, यति बुझे भइहाल्छ। तर हजुरहरूले चाहिँ सबै पढ्नुपर्छ राम्रोसँग, त्यो लाइफ साइकल चाहिँ बुझ्ने कुरा हो है, बुझ्ने कुरा हो। अनि हेर्नु यहाँ मैले एउटा चित्र लिएको छु, यति नै हो है त। अब हेरौँ चित्रमा है, सुरुमा के हुन्छ? सुरुमा चाहिँ के छ? यो मान्छे छ होइन, स्पोरोजोइटहरू के रहेछ? स्पोरोजोइट भनेको प्लाज्मोडियम भाइभेक्सको फर्म हो कि है। स्पोरोजोइट भनेको प्लाज्मोडियम भाइभेक्सको फर्म हो। अब स्पोरोजोइट छ अनि त्यो स्पोरोजोइट है एउटा यो हेर्नु त, यो भनेको मस्किटो है, यो मस्किटोको स्यालिभरी ग्ल्यान्ड हो। मस्किटोले मान्छेलाई टोकिरहेको छ, हेर्नु त है, देख्नु भएको छ? मस्किटोले मान्छेलाई टोकिरहेको छ कि छैन? मस्किटोले मान्छेलाई टोकिरहेको छ होइन। अनि मस्किटोले मान्छेलाई टोकेर त्यसले चाहिँ स्पोरोजोइट रिलिज गरेको छ। स्पोरोजोइट रिलिज भएर कता कता पुग्छ? कता पुग्यो स्पोरोजोइट? लिभर सेलमा पुग्छ। लिभरमा गयो कि गएन? अब लिभरभित्र त थुप्रै सेलहरू होला होइन, त्यो लिभरभित्रको थुप्रै सेलमध्ये एउटा एउटा सेलमा गएर अट्याक गर्छ, त्यो आफ्नो एउटा सेलमा गएर अट्याक गर्छ, धेरै स्पोरोजोइटहरू रिलिज भएको छ कि। अनि त्यसपछि लिभर सेलमा गएपछि चाहिँ त्यहाँ लिभरमा चाहिँ अब मेरोजोइट साइजोन बन्छ होइन, अनि साइजोन सर्कुलर स्ट्रक्चर, अनि त्यसपछि मेरोजोइटको फर्ममा रिलिज हुन्छ। अनि मेरोजोइटको फर्ममा रिलिज भएपछि अर्को एक्जोइरिथ्रोसाइटिक कम्प्लिट गर्नको लागि फेरि अर्को फ्रेस लिभर सेलमा जान्छ। त्यहाँबाट चाहिँ मेटाक्रिप्टोमेरोजोइट्सको फर्ममा रिलिज हुन्छ। मेटाक्रिप्टोमेरोजोइट्स के हुन्छ? दुईवटा हुन्छ होइन, म्याक्रो मेटाक्रिप्टोमेरोजोइट्स, अर्को माइक्रो मेटाक्रिप्टोमेरोजोइट्स हुन्छ। म्याक्रोवालाहरू फेरि अर्को लिभर सेलमा जान्छ होइन, म्याक्रोवालाहरू फेरि अर्को लिभर सेलमा गएर फेरि त्यहाँ एक्जोइरिथ्रोसाइटिक फेज स्टार्ट गर्छ भने माइक्रोवाला, सानो माइक्रोवालाहरू फेरि कहाँ जान्छ? रेड ब्लड सेलमा जान्छ। अब सानो माइक्रोहरू रेड ब्लड सेलमा गएपछि चाहिँ त्यहाँ फेरि प्रोसेस हुन्छ है। रेड ब्लड सेलहरू पनि सुरुमा सर्कुलर खालको बनाउँछ, ट्रोपोजोइट बनाउँछ होइन। ट्रोपोजोइट पछि के हुन्छ? सिग्नेट रिङ स्टेज हुन्छ। सिग्नेट रिङ स्टेज पछि यो ट्रोपोजोइट बन्छ। अनि सिग्नेट रिङ स्टेज पछि के हुन्छ अरे?
त्यसपछि चाहिँ हाम्रो एमोबेट स्टेज हुन्छ। त्यसपछि फेरि साइजोन हुन्छ, सर्कुलर खालको। साइजोन भएपछि अवश्य के हुन्छ? डिभिजन हुन्छ। मल्टिपल डिभिजन भएर त्यहाँभित्र धेरै स्पोरोजोइटहरू, धेरै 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 स्पोरोजोइटहरू बन्छ। अब त्यो स्पोरोजोइटहरू के हुन्छ? रिलिज हुनु पर्यो। रिलिज के को फर्ममा हुन्छ? ग्यामेटोसाइट्सको फर्ममा हुन्छ होइन। रिलिज के को फर्ममा हुन्छ? ग्यामेटोसाइटको फर्ममा हुन्छ। ग्यामेटोसाइट दुईवटा छ, एउटा म्याक्रो ग्यामेटोसाइट छ, अर्को भनेको माइक्रो ग्यामेटोसाइट छ। म्याक्रो भनेको चाहिँ फिमेल ग्यामेटोसाइट हो भने माइक्रो ग्यामेटोसाइट भनेको चाहिँ मेल ग्यामेटोसाइट हो होइन, जुन चाहिँ पछि गएर मेल ग्यामेट र फिमेल ग्यामेट बनाइदिन्छ। हेर्नु यहाँ ग्यामेटोसाइट छ, फ्याल्सिपेरम भनेको छ, तर भाइभेक्समा पनि यस्तै नै हो होइन। अब यहाँ त ग्यामेटोसाइटहरू रिलिज भइसक्यो है। ग्यामेटोसाइटहरू मेरोजाइटहरू चाहिँ रिलिज हुन्छ अनि त्यही रिलिज भएकोहरू चाहिँ ग्यामेटोसाइटको फर्ममा चाहिँ हुन्छ क्या तिनीहरू होइन। अनि ग्यामेटोसाइटमा के छ? म्याक्रो ग्यामेटोसाइट, अर्को माइक्रो ग्यामेटोसाइट। अब त्यस्तै छ, रेड ब्लड सेल रप्चर भइसक्यो। अब फेरि एउटा हेल्दी मस्किटोले, यो चाहिँ हेल्दी मस्किटो है, माथिको चाहिँ के थियो? माथिको चाहिँ इन्फेक्टेड मस्किटो थियो, यो चाहिँ माथिको इन्फेक्टेड मस्किटो थियो, तलको चाहिँ हेल्दी मस्किटो हो। हेल्दी मस्किटोले चाहिँ यो मान्छे इन्फेक्टेड मान्छेलाई टोक्छ होइन। टोकेपछि यसले अवश्य ब्लड सक गर्छ नि त। ब्लड सक गरेपछि आफ्नो भित्र ब्लड ल्याउँछ यो मच्छरले। अनि मच्छरको ब्लड लिइसकेपछि अब मच्छरको पेटमा जान्छ त्यो ब्लड होइन। अब पेटमा चाहिँ के हुन्छ भन्दाखेरि गटमा चाहिँ होइन, स्टोमकमा के हुन्छ भन्दाखेरि यो छ नि, यो म्याक्रोग्यामेटहरू फिमेल भइहाल्यो, अनि माइक्रोग्यामेटहरू चाहिँ यो फ्ल्याजिलेट एक्स फ्ल्याजिलेटेड खालको चाहिँ हुन्छ कि हुँदैन। अनि त्यो फ्ल्याजेला यस्तो यस्तो हुँदै होइन, यस्तो यस्तो हुँदै यहाँ जान्छ। वेट वेट, अनि त्यसपछि हेर्नु यहाँ फ्ल्याजेला हुन्छ, अर्को म्याक्रोग्यामेटोसाइट यस्तो खालको हुन्छ नि त होइन। फ्ल्याजेला हुँदै अनि यो फिमेलको कोन अफ रिसेप्सन पनि बनाएको हुन्छ, जसले गर्दा ठ्याक्क तिनीहरू चाहिँ अट्याच हुन्छ। अनि त्यसपछि जाइगोट फर्म हुन्छ होइन। जाइगोट भनेको सुरुमा सर्कुलर खालको हुन्छ, अनि पछि चाहिँ इलोङ्गेटेड भएर के भन्छ? ओकिनिट भन्छ। अनि इलोङ्गेटेड भएर ओकिनिट भएपछि त्यो ओकिनिट चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओकिनिट चाहिँ फेरि मोटाइल खालको हुन्छ के, त्यो चाहिँ मुभिङ खालको हुन्छ, मोटाइल खालको हुन्छ। त्यही भएर त्यो चाहिँ ठ्याक्क फेरि स्टोमकको वालमा गइदिन्छ। स्टोमकको वालमा गएर के फर्म गर्छ त्यसले? सिस्ट वालमा गएर उसिस्ट फर्म गर्छ है। स्टोमकको वालमा गएर त्यसले के फर्म गर्छ? उसिस्ट फर्म गर्छ होइन। यहाँ चाहिँ यो उसिस्ट हो यो। अनि उसिस्ट फर्म गरेपछि त्यो उसिस्टभित्र फेरि त्यो फेरि डेभलप हुन्छ के। अनि डेभलप भएर चाहिँ त्यहाँ चाहिँ विभिन्न भित्र चाहिँ होइन स्पोरोजोइटहरू बन्छ क्या, न्युमेरियस स्पोरोजोइटहरू बन्छ। अनि धेरै स्पोरोजोइट बनेपछि यो चाहिँ मच्योर उसिस बन्छ। मच्योर उसिस भइसकेपछि त्यो चाहिँ रप्चर हुने काम गर्छ है। यो उसिस छ नि, उसिस चाहिँ रप्चर हुन्छ। रप्चर हुने क्रममा धेरै धेरै स्पोरोजोइट्सहरू फर्म गर्छ होइन, रिलिज हुन्छ। अनि स्पोरोजोइटहरू रिलिज भएपछि कतातिर जान्छ? यो मस्किटोको गटमा होइन कि मस्किटोको माउथ रिजनतिर जान्छ होइन। मस्किटोको माउथ रिजनतिर गएर स्यालिभरी ग्ल्यान्डमा बस्छ यो स्पोरोजोइटहरू होइन। मस्किटोको कता जान्छ भन्दाखेरि माउथ रिजनतिर गएर स्यालिभरी ग्ल्यान्डमा बस्छ यो स्पोरोजोइटहरू। अनि फेरि यो अब यो इन्फेक्टेड मस्किटो भयो, इन्फेक्टेड मस्किटो भएपछि अर्को नयाँ मान्छे के अर्को रोग नलागेको मान्छेलाई गएर फेरि स्पोरोजोइट रिलिज गर्छ, लिभरमा जान्छ, त्यहाँबाट फेरि रेड ब्लड सेल हुँदै फेरि ग्यामेटोसाइट हुँदै अब अर्को हेल्दी मस्किटोले यसलाई टोक्छ। अनि हेल्दी मस्किटोभित्र चाहिँ यो फ्युजन हुन्छ, ग्यामेटहरूको फ्युजन, अनि ओकिनेट ओसिस बन्दै फेरि अरू स्पोरोजोइटहरू बन्छ। यसरी नै यस्तो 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 क्या, यही त हो नि साइकल भनेको होइन। यसरी नै यसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ है त। अनि त्यसपछि अब यसले के डिजिज कज गर्छ अरे? मलेरिया डिजिज कज गर्छ है। मलेरिया डिजिज कज गर्ने काम गर्छ यो प्लाज्मोडियम भाइभेक्सले है। यो भनेको के हो? यो मलेरिया भनेको कुनै पनि भाइरस ब्याक्टेरिया होइन, यो चाहिँ प्रोटिस्टेन हो कि है त। अनि यति नै छ हाम्रो पढ्नुपर्ने। यो चाहिँ के भन्छ प्लाज्मोडियम भाइभेक्सको बारेमा भइहाल्यो होइन। अनि हामीले चाहिँ अब त्यही अब के छ भन्दाखेरि अर्को चाहिँ मलेरियाको सिम्टमहरू के के हुन्छ भन्नुपर्दा चाहिँ फिभर हुन्छ, हेडेक हुन्छ होइन, सेन्सेसनहरू भयो, स्वेटिङ सेन्सेसनहरू हुने काम गर्छ। अर्को भनेको चाहिँ कहिलेकाहीँ भमिटिङ अनि नौसियाहरू हुने गर्छ। सो त्यही नै हो, जेनरली पेसेन्टहरू चाहिँ विक हुन्छ क्या, मलेरिया लागेको मान्छेहरू चाहिँ विक हुन्छ। अनि फेरि त्यसपछि यसको कन्ट्रोल मेजरहरू चाहिँ के के छ त? कन्ट्रोल मेजर भनेको मेन त अब त्यही अब सफा सुग्घर हुनु पर्यो होइन, किनभने मस्किटोहरू हामीले जता पनि देखेछौँ फोहोर ठाउँमा देख्छौँ नि त मस्किटोहरू। अनि जता अलि धेरै पानी हुन्छ त्यस्तो ठाउँमा हामीले मस्किटोहरू देखिरहेको हुन्छौँ। फर्स्टमा चाहिँ त्यहाँ चाहिँ इन्भाइरोमेन्ट चाहिँ क्लिन राख्नु पर्यो होइन। अर्को भनेको त्यहाँ कस्तो हुन्छ भन्दाखेरि पर्सनल प्रोटेक्सन चाहिँ गर्नु पऱ्यो कि, जस्तो कि मस्किटो क्रिमहरू होइन, एन्टी मस्किटो म्याटहरू, अनि तिनीहरू चाहिँ सबै युज गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ अनि एडल्टहरूलाई डिस्ट्रोय गर्नुको लागि चाहिँ फेरि त्यहाँ सल्फरहरू बर्न गर्नु पऱ्यो। अनि अरू इन्सेक्टिसाइडहरू पनि हुने गर्छ होइन। सबैले आफ्नो त्यो ठ्याक्क कन्ट्रोल मेजरहरू हुन्छ कि है। त्यति नै हो अब यो मलेरियाको बारेमा, जुन चाहिँ केले लाग्दो रहेछ भन्दाखेरि मलेरिया डिजिजको एजेन्ट भनेको चाहिँ प्लाज्मोडियम भाइभेक्स हो होइन। अनि मलेरिया डिजिजको भेक्टर भनेको चाहिँ कुन हो त? फिमेल एनोफिलिस मस्किटो रहेछ है। सो यति नै हो। ल ओके, thank you यति बेलासम्म हेरेकोमा। अनि अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ है। यो चाहिँ राम्रोसँग पढ्नु ल। यो प्लाज्मोडियम भाइभेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ सिईको लागि। यो मैले जुन यो भनेको छु नि, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है सिईको लागि एकदमै। यो त जान्नै पर्छ क्या। यो हरेक मक टेस्टमा, हरेक इक्जाममा आइरहेकै हुन्छ यो चाहिँ होइन। यिनीहरू सबै के है, एकदमै जान्न जरुरी छ। सो यति हो। Thank you so much again अनि bye, have a good day है।